फोटो राख्छु क्या बरु एउटा साइडमा नि टक्कसँगले यहाँनिर, अनि त्यही फोटो हेर्दै बस्छु। कामै त्यही हो, हजुर केही काम छैन, सेम त हो नि।
ए मलाई
त्यो फोटो हेरेर बस्नु र हजुरलाई हेरेर बस्नु।
अनि फोटो राखेर बच्चा जन्मिन्छ
के थाहा जन्मिन्छ?
के भाडामा ल्याउने?
भाडामा किन ल्याउनु पर्यो, फ्रीमा पनि पाइन्छ।
यही सुन्न बाँकी थियो, यही सुन्ने मैले। अब
के अनि न्यु खोजेपछि के भन्नु त नि त्यतिखेर पनि
तिमी त्यस्तो छौ
त्यस्तो लाग्छ? बेहोरा त्यसै देखाएपछि के गर्नु त म? त्यो विप्लवलाई हेर्नु त, सिक्नु त्यो भएर केही।
भनेपछि भाइ भयो नि काम चल्ने, दाइ भयो नि काम चल्ने होइन, सुगर ड्याडी एम त्यान एम सब थोक काम चल्छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
ए आमा हो,
मैले त्यस्तो भने हजुरको सोचै नेगेटिभ छ, थिङ्किङ नै।
फ्रीमा भए पनि
मैले त्यस्तो सोच्नु भएको छ?
खै शरीरको
माया त मुखले बोलेर मात्र हुन्छ, व्यवहारमा एउटा देखाएको छैन अहिलेसम्म। कहिले पकाएर खान्छ, कहिले एक कप त्यो त जानु, अब त छुन नि दिन्न म, छेउमा नि आउने होइन। जाने पर उता जाने, जानु जाने, मलाई नछुनु, मैले भन्दैछ मन पर्दैन मलाई।
अलि अलि एक थप्पड हान्छु नि फेरि।
तँलाई एक थप्पड हान्छु भन्दैछ।
मैले यस्तो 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 लौका खाएको मन पर्दैन क्या।
के अरे त्यहाँ हेर्नु, सिक्नु केही विप्लवसँग।
ओए पागल, उयो अझै उठाइ खाने हो?
यो अल्छी मान्छे उठ्छ,
Thank you.
के को यो हो?
गएर खाना पकाउनु आज मेरो लागि, म त जाँदिनँ, म
ए यसले बाहिर झार्यो क्या यार?
भयो, म त
ओए
ठिक हुँदैन क्या, मलाई टेन्सन गरेर हराइसक्यो,
केही ठिक भएको छैन, हिँड्छु। मलाई चाहिँ रिस उठिसक्यो है।
हराइसक्यो मलाई, म फ्रेस भइसकेँ।
अब म सिधै झोला बोकेर घर जान्छु नि फेरि तपाईँले भनेको कुरा नमान्ने भए।
ओए फेरि जुप पाइकिन
म जाम घर, तपाईँलाई म चाहिँदैन होइन, मैले भनेको केही कुरा पनि नमान्ने। आजसम्म मैले तपाईँलाई केही पनि भनेको छैन कि।
ए अब मलाई कम्फर्टेबल भइरहेको क्या, म किन जानु हस्पिटलै?
ए कम्फर्टेबल भएपछि मान्छेले भमिट गर्छ हो।
कहिलेकाहीँ ग्यास्ट्रिक आउँछ क्या मलाई, ग्यास्ट्रिक पनि छ नि त, अनि अब मैले खास खाली पेट गराएरै हुनसक्छ नि त, त्यो भएर नि त टेन्सन नगर,
जाने हजुर जाने कि म जाम घर? ल भन्छु, ल यति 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 कुरा भन्छु मलाई।
म जान्छु नि।
ल उठ्छु
ए तिमी मलाई रिकभर भइसक्यो त।
उठ्छु छिटो, मेरो लागि भए पनि हिँड्छु ल,
अब हस्पिटलको मुखमा गएर निस्किन्छु, गेटमा गएर फर्किन्छु ल तिम्रो लाइफमा। अब के भयो त, अब मलाई केही चेकअपै गर्नु छैन, मलाई कम्फर्टेबल भइरहेको।
मलाई गराउनु छ, ल हिँड्छु छिटो, ल उठ्छु
तिमीलाई त म लगाइहाल्छु नि, तिमीलाई मलाई गर्नु नभन, झुट नबोल, आऊ झुट नबोल।
छिटो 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 छिटो।
ए भगवान्,
खै तपाईँको ज्याकेटहरू के ज्याकेटहरू छैन
आज भोलि गएर म तिमीलाई सबै चेक गर्छु कि। ज्याकेट पर्दैन, मैले भित्र लाएको छु।
हो? ल ल हिँड्छु हिँड्छु।
ए ठिक छ ठिक छ।
हस्पिटल जाँदा नि हिरो बन्नुपर्ने ऐना हेरी हेरी। ल हिँड्छु छिटो।
ए थुक्ने हो कहाँ कसम यार?
के चिया बनाएर ल्याएको विप्लव तिमीले? यो के हो यो?
के
चिया भनेर तिमीले तातो पानी, चिया भनेर तिमीले तातो पानी मात्र उमालेर
ब्ल्याक टी हो, ब्ल्याक कालो चिया हो, कालो चिया।
नछुने मलाई
लिएर आएको?
कस्तो तातो
खै चिनी
भन्दैछ मैले, म
पानी भने यहाँनिर
खै, चियापत्ती खै, मरिच खै?
बोल्दिनँ
कलर छ, चियापत्ती हालेको हो मैले।
म त बोल्दै बोल्दिनँ,
कस्तो कुरा गरेँ, कसरी आउँछ त कलर यहाँ हेर त, ल्याइ पनि दिनु छ, जस पनि पाउनु छैन यार।
मलाई फेरि अलिक कडा खाने बानी छ, अनि मलाई फेरि अलिक
सक्दिनँ।
ओ यो त
कडा कडा खालको कलरको खाने बानी छ, अनि यस्तो कहाँ हुन्छ यार?
यो
खाउँ न, खाउँ, ल्याइदिएको कुरालाई कदर गरेर खाउँ न यार,
के
छ्या छ्या छ्या, के
कत्रो कम्प्लेन
केही
बनाएर लिएर आएको यार?
गरेको।
गर्दिनँ, नसक्ने रिस उठ्छ,
तिमीलाई एउटा चिया बनाउन पनि आउँदैन। मैले त दुःख पाउनु भयो त यार पछि गएर।
यही हो क्या, म गरौँ राम्रो गरौँ पनि नहुने होइन, गर्दै नगरौँ पनि उयो कुरा रहेछ होइन।
बोल्दिनँ मसँग।
ल ल ठिक छ ठिक छ, अब तिमीले मायाले बनाइदिएको त्यही भएर खाइदिएँ, तर मिठो चाहिँ छैन है अनेस्टली भन्नुपर्दा।
ल त जानु, जानु जानु जाने नजाने जानु
म फोटो खिच्छु क्या,
अब
भनेको जानु,
रिसाउँदा कस्तो राम्रो आउँदो रहेछ कि तिम्रो फेस।
ओए कहाँ जानु भनेको,
यस्तो नमिठो चिया
म फोटो खिच्छु।
जानु गएर खानु पकाएर ल्याउनु, खालि सुत्ने काम मात्र
खानु परेछ, त्यो ठिकै छ, के गर्नु अब,
यस्तो नभन न यार।
भयो भएन।
मैले माया गरेर लिएर आएको, पकाएर ल्याएको
आफ्नो भाग्यमा यही रहेछ,
उठ्नु भनेको
चिजलाई कमसेकम नमिठो हो भने खाइदेऊ न।
ए सुतमा आऊ यार, सुतमा यार।
आफ्नो भाग्यमा यही रहेछ, मेरो किस्मतै फुट्या रहेछ।
नछुन है मलाई, म बोल्दिनँ, म बोल्दै हुँदैन।
अब बिहान उठेछ मान्छेको मुड खराब भइरहेछ, पेट दुखिरहेछ, अनि यस्तो चिया खान परेछ।
अब त उतै बस्छु,
तिनी केही छैन, तिम्रो इफोर्टले गर्दाखेरि मैले खाइदिया हो,
नखानु पनि होइन, मेरो ठुलो ठुलो एकदम एहसान गर्नुभयो, धन्यवाद।
तिम्रो लागि भनेर मात्र खाइदिएको, नत्र यो चिया त
कहिले बिर्सिँदिनँ हजुरले गरेको यो एहसान, म 7 जन्मसम्म पनि म बिर्सिँदिनँ।
नछुन है।
चिया भन्नुको लायकै छैन, यो चिया होइन यो गटर हो, तर तिम्रो लागि म यो गटर पनि खाइदिन्छु।
त्यही पनि त्यति त ल्याइदिएछ भन, एउटा त यहाँ हेर है।
यसले कस्तो गन्दा नराम्रो नराम्रो इसारा गर्दैछ है, के इसारा गर्यो है?
ए
एकचोटि
फालिदिन्छ फोन, मलाई
यो
खाऊ त,
रिस उठ्छ।
के हो?
एकचोटि खाऊ त, खाऊ न।
जानु यहाँबाट, जानु गइहाल्नु, गएर खानु पकाएर लिएर आउनु।
कस्तो रिसाउँदा त मिस नेपालभन्दा बढी राम्रो देखिन्छ तिमी, सेक्सी।
जाने कि नजाने?
खुर्को जानु त भनेको रिस उठ्छ अब मलाई।
ए पागल है, यत्रो सुतेको भने उठेर जाऊ न भने।
कस्तो अल्छी मान्छेसँग फेला परेको छु कि म।
खास भन्यो नि हजुरआमा जस्तो छु तिमी। ए यो के हजुरआमाको ऊ होइन,
मेरो मर्जी मेरो स्टाइलमा जेसुकै लाऊ। आज त म यहीँ जान्छु, अब त जाँदै जान्न म आज। उठ्दै उठ्दिनँ यहाँबाट। म त यहीँ बस्छु दिनभरि, त्यसै गर्नु म त जाँदिनँ।
तिमी मान्छे त महामूर्ख हो क्या होइन?
के मूर्ख नि,
मेरो समस्या बुझिरहेको छौ तिमीले।
के समस्या हजुरको?
म यति बेला उठ्ने मान्छे होइन, म ध्यान गर्ने मान्छे, बिहान बिहान उठ्छु म।
देखिरहेको छु त पारामा त बिहानदेखि रातिसम्म ध्यानै गर्नुहुन्छ सुतेर।
तिमीले यहाँ च्यापेर यहाँ त्यो शून्य छ।
यसलाई हर्निया भएको हो क्या? हर्निया पनि होइन, हाइड्रोसिल भन्छ कि हर्निया भन्छ।
यो सबै बहाना हो कि बहाना, अरू केही पनि होइन, काम नगर्ने।
गाह्रो छ भनेदेखि होइन, डिस्काउन्ट प्राइसमा म टक्कसँगले लगेर तिमीलाई बाहिर अहिले नै मेरै पैसा उपलब्ध गरिदिन्छु होइन। त्यसको इन्सुरेन्स छ कि छैन? छ बनाएको।
यस्तो मैले डक्टरको खाँचो छैन होइन, मलाई खाँचो भनेको स्वेच्छाको अपरेसन गर्ने खाँचो हो।
कस्तो अपरेसन गर्ने खाँचो
त्यही
तिम्रो अपरेसन स्वेच्छाले गरिदिनु पर्यो।
अब मिलेर बुझ नि त यार।
डाक्टर ठुलो ए बाबा ए के भन्छ ए पागल, डक्टरको अपरेसन ए डक्टरको अपरेसन होइन कि स्वेच्छाले अपरेसन गरिदिनु पर्यो भन्छ त कसरी गर्ने?
के जे पनि बोल्ने लाज छैन।
ल अपरेसन गर त ल। यहाँ अपरेसन तिमीले यहाँ गर्यो भने पनि होइन, यो छ नि, यो छिराउ नि टाउको यहाँ छिराउ, यो खोलेर गर्ने होइन।
नबोलाई के भन्छ के भन्छ
मेरो बुढी यहीँ छ होइन, यहाँ सुन, तिमीले अपरेसन गर्यो भनेदेखि यहाँ मेरी आशा कि तिमी गर भन, तिमीलाई औजार पनि चाहिँदैन, तिम्रो दाँत,
यस्तो हुँदैन।
हेत्तेरिका दिपलक कति बोले
तिम्रो त दाँत नै औजार छ होइन, औजार
तर कस्तो मुस्कान दिपलले सिकाइदिनु त होइन, अपरेसन कसरी गर्ने होइन, म सिक्छु क्या। अनि स्वेच्छाले मलाई त्यसरी गर्छ।
ए भन्छ।
ए मा तँलाई पनि हाइड्रोसिल भएको छ त, मलाई त केही पनि छैन, म त
के भन्नुभएको रामजी त?
के बोलेको त्यस्तो जे पाए
एकदम फ्री छु।
भएको छैन, भएको छैन, मा बोकाको पुजारीलाई थाहा छैन।
म बोकामा भए पनि होइन, म एकदम यो के अरे ऊहरू फलो गरेर होइन, म आफ्नो रुल्स एन्ड रेगुलेसनलाई भन्दा बाहिर जाँदिनँ।
बेइज्जती हो।
त्यही भएर मलाई त्यस्तो हाइड्रोसिल साइड्रोसिल होइन, यो फुक्ने सुक्ने त्यस्तो केही पनि हुँदैन।
थाहा छ, थाहा छ, थाहा छ, थाहा छ।
स्वेच्छा छिराउन भने तिमी पनि यार, औजार तिम्रो छँदैछ, त्यत्रो दाँत छ, लामो लामो दाँत छ, औजार छ, युज गर।
ए धेरै नबोलाई यस्तो बेइज्जती लाज छैन यस्तो बोल्नलाई जे पनि। यत्रो मान्छे अगाडि के के बोल्नुहुन्छ क्या हजुर? दशा
भयो हजुर भयो, गलत मेरो भयो होइन, अब के गर्ने खै, गाह्रो छ, इमोसन आइहाल्ने हो, के गर्ने।
जेसै गरे पनि अहिले पोजिसन चाहिँ मिलाउन भने उसले अपरेसन गर्छ
पिटिदिन्छु। जानु खाना पकाउनु म इरिटेट भइसक्यो तपाईँ त यार, दुःख लागिसक्यो मलाई।
भन्छ, अपरेसन गर भन्छ तिमीलाई।
गर्छ अपरेसन।
बेइज्जती
मलाई त कसै रमिता हेर एकछिन। ओ रामजी, ओ हाइड्रोसिल
के रमिता नि बेइज्जती मान्छेसँग म बस्दिनँ, मलाई रिस उठ्छ। जानु
त्यस्तो भन्नु
छोडेर जान्छु भनेको आजै छोडेर जान्छु कि क्या यार?
नछुने मलाई पर्दैन। अँ यत्तेरी भन्दैछु है म, मेरो छेउमा नपर्नु, जानु गएर खाना पकाउनु भनेको।
जाउँ त,
खाना खाना
म बोल्दिनँ। अँ आज त म बोल्दै बोल्दिनँ, जबसम्म खाना पकाउनु हुनुहुन्न म त सक्दिनँ।
छिर नछिर। ओए तिम्रो उठ्न चाहिँ किन उठ्दैन भन्ने कुरा हो क्या?
म भेज
ओए ओए
सबै बहाना हो कि मान्छेको अरू के।
खाना होइन, माया पकाउँछ।
ओए
अहिले म झ्याममा हानिदिन्छु है, जानु, मलाई लास्ट रिस उठिरहेको छ, जानु भनेको।
माया माया भन्छ, उठ्दै उठ्दैन यत्रो माया।
तिमीलाई खट
ओए स्वेच्छा के हो यो, सक्दैन तिमी हेर अहिले पनि मलाई त अहिले आयो तिम्रो माया लाग्न थाल्यो अब यार।
ओइ बिहान हामी भर्खर उठिरहेको छौँ, बेलुका बेलुका बेलुका
यस्तो विरक्त तरिकाले यार, खै म त केही पनि गर्दैन, सुती मात्र रहन्छ, उठ्दैन कहिले पनि।
भने नि मैले, मेरो छेउमा नपर्नु है, मैले भनिदिइसकेको छु। मलाई लास्टै रिस उठिरहेको छ है, म सक्दिनँ। यत्रो भइसक्यो यार, जहिले मैले मात्र मरिमरि गर्नुपर्छ दुःख गरेर, एक दिन पनि मलाई पकाएर खाछ?
कसम घोर कलियुग।
अलि
एक कप चिया त पकाउनु नसक्ने मान्छेले यार।
चिया खायो
अब के गर्ने, हात हाल्नु
म सक्दिनँ,
किन स्वेच्छालाई दिने विचारमा चिया?
होइन? कस्तो है चिया राम्रो थियो। म त कस्तो माया गरेको मान्छे, म त यार चिया
बोल्दिनँ उल्टोसँग
यस्तो खर्र यस्तो
ल्याइदिइहाल्छु नि म त।
बोल्दिनँ।
नमिठो चिया मैले अहिलेसम्म कहिले खाएको थिइनँ जिन्दगीमा।
टेप लगाऊ, टेप, म बोल्दिनँ।
आफै केही नगर्ने मेरो लागि फटै छैन, आफै न्यु खोज्ने।
ओ कालो टेप छैन यहाँ,
Cool down cool down cool down, उठ्यो
पत्ती बाँध्ने, पत्ती पत्ती बाँध्ने, म बोल्दैन।
उठ्यो जस्तो
नबोली नबोली नजाने, म बोल्दिनँ, सिधै कुरा जानु।
फर्ममा आयो,
रिस उठ्छ आफै आफू केही नगर्ने, एउटा केही पनि सिनको नगर्ने, अनि सबै त मैले मरिमरि गर्नु, उल्टै गाली पनि मै खानु
फर्ममा आएर राम्ररी
गरिरहेको छु त गर्नु,
टपमा दुःख पायो
रामजीले गइरहेछ।
सक्दैन।
गर्यो। यो मान्छेले गर्ने भने सुत्ने काम मात्र हो, त्योभन्दा केही आउँदैन।
अँ सुत्ने मात्रै हो,
सुतेर आनन्दले राम्रो हो, त्यो त कस्तो खतरा काम गर्छन् सुतेर।
उठ्दैन भयो।
पार्ने काम पनि गर्छु म।
अनि तिमीले भनेको बेला त उठ्नु पऱ्यो नि, ऊ परेन।
लास्टै रहेछ यार यो मान्छे त।
तिमीले भनेको बेला उठ्दैन यो सब। कसरी जिन्दगी बित्छ तिमीले? त्यो उजुरको उठ्नु क्या बुढीलाई यार, यस्तो भइरहेको तिम्रो बुढीलाई यार।
अलि धेरै दुःख पाउनेवाला छु मैले, बुझिरहेको छु यस्तो पाराले।
होइन यस्तो नभएको प्यारी,
प्यारी प्यारी।
अब हेर
जस्तो मेरो प्यारी हुन्छ।
अब तिम्रो त
नफक दुईवटा सायरी हान्छ यसले अब।
छेउमा नआउने।
अहिले यहीँबाट फालिदिन्छु तल आऊ त।
के अरे फ्यालिदिन्छु रे,
के देख्नु परेको जिन्दगी।
छोड्नु नछुनु भने।
ए हेर सोच्या, भेरी ब्याड चोइस।
उता सर्न फिल्म हेर्नुपर्छ क्या,
मलाई अहिले आएर कस्तो त्यस्तै त्यस्तै किन लागिरहेछ क्या यिनीहरूको कुरा सुनेर।
अलिक जाउँ
त्यो कुरा नगर क्या,
के गरेको त नि हजुरले भन्दै यिनीहरूको बेइज्जत भयो भने मेरो
अरूले नराम्रो भन्ने है।
बेजतै भयो यार मायाको।
देखाउनलाई भए पनि त गएको भए हुँदैन, के हुन्थ्यो हजुरलाई?
किन जानु पर्यो
कस्तो किन जानु पर्यो?
तिमीले अपरेसन नगरी कसरी जान्छ त हौ?
तिमीलाई होइन?
क्यामेरा छ यत्रो यार, ऊ बिचरा ब्ल्याङ्केट ओढेर बसिरहेछ।
तिमीलाई छोडेर त म विदेश पनि जान्न क्या, म घरमै बस्छु, कोठाभित्र बस्छु, टोइलेट पनि जान्न।
गड,
यो त
टोइलेट जानुहुन्न त कहाँ कहाँ गर्नुहुन्छ त?
विदेश त जान्न होइन, जानै हुँदैन, गएको दुई दिनमा निस्किदिन्छ पहिला यो विदेश त।
ए टोइलेट भने होइन, म त्यस्तो टोइलेट भने जस्तो सुनेर।
तिमी नचाहिँदो कुरा नबोल है, त्यसै भड्काउनु खोज्छौ।
त्यसो नबोल
दियो आएसम्म साला।
जस्तो भयो नि बुढा हो कि बुढा बुढा नि होइन, तिम्रो मृत्यु नहुँदासम्म साथ दिइरहन्छ क्या।
अँ सायरी हान्छ,
यस्तो ट्याक्सेर साथ चाहिँदैन मलाई, परेको बेलामा चाहिँ काम गर्नु खालि त्यही मात्र एउटा कुरा हुन्छ।
के किस गरौँ त?
बिरामी पर्दा पकाएर खुवाउनु आउँदैन,
कामै छैन है।
गर न।
इस गर्छु त, जानु उता जानु, म मेरो छेउमै नपर्नु,
लप्पा अरे के हो यो लप्पा भनेको के हो?
जानु भनेको।
लप्पो भएछ सोच्याले
कहाँ जाने म?
आजै नजानु, देखाइदिनु त कति माया गर्नुहुन्छ, जानु गएर खाना पकाएर ल्याउनु
रामजीलाई।
त्यो चाहिँ बोका त्यो
मेरो लागि जानु, जानु।
कति माया गर्नु
त्यो
उता उता खाना पकाएर ल्याएर देखाउने हो त्यो माया भनेको, त्यो चाहियो मलाई।
यो यतिसँग बोका होइन, यसको जार कम्पनी भन्छ नि।
यस्तो माया चाहिँदैन मलाई, मलाई यस्तो फिजिकल माया चाहिएको होइन क्या, गएर खाना पकाएर
मैले हिजो
ओए स्वेछ, ओए यो लास्ट बोका तिम्रो बुढो होइन, यतिसँग बोका रहेछ होइन, त्यो जार फ्याक्ट्री भन्छ नि, त्यो 350 वा त्यो 350 वा जार छ नि, त्यो जार देखेर नि यसलाई फिलिङ आउँछ जस्तो लाग्यो मलाई।
देखाउनु। बेइज्जती लास्टै भइसक्यो मलाई
यस्तो राजा 350 भनेको स्ट्यान्डर्ड हो क्या, त्यो ब्याङ्किङमा हाउसिङमा
त्यो जार 350 वाला आउँछ नि यत्रो यत्रो, त्यो पछि रिफिल गर्ने बेला 25 रुपियाँ
त्यो अलि स्ट्रङवाला हो क्या।
प्रभु।
पाउँछ कि 50 रुपियाँ पर्छ 30 होइन, त्यो देखेर नि फिलिङ आउँछ क्या तिमीलाई।
त्यो नर्मल भनेको 250मा हो कि, त्यो भनेको एक्सचेन्ज गर्दा एउटा 70 रुपियाँ पर्छ, 30 रुपियाँ पर्छ क्या।
आउनु ठाउँमा आउँदैन, आउने ठाउँमा सायरी मात्रै आउँछ, फिलिङ आउँदैन, अनि कहाँ हुन्छ त नि?
कहाँ जार बोकेर फिलिङ आउँछ, भाइ बोकेर फिलिङ आउँछ, सुतेर आउँछ।
घाँटी फ्युज भइसक्यो थाहा छैन जार बोक्दा बोक्दै।
अहिले पनि फ्रिज हुँदैन भाइ।
ए यार दिप्ला भयो क्या भयो, तिमी एउटै कुरा कति भन्छौ मलाई यार,
त्यसलाई हेर न, त्यसलाई हेर न, त्यसलाई हेर न त, त्यसको कपाल कपाल हेर न, कपाल त्यसले गरेको।
हुन त यो भाइले आँखै देख्दैन, यसको कमजोर त्यही हो। फेरि दिमाग त्यसले गोजामा राखिरहेको हुन्छ जहिले पनि, आँखा पनि देख्दिनँ यसले, थाहा छ मलाई, समस्या थाहा छ मलाई। बाउ के
तैँले त देख्छस् नि, जान त देखेर यो बाटैबाट जान त।
ए भाइ, तिमी कुरा गरे उता कुरा गरे, हामी यता कुरा गर्छ।
पागल।
जबरजस्ती नतान्नु है मलाई।
राम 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 रामको राम आउन आऊ, हाम्रो बालबच्चा कसरी हुन्छ यार?
चले भन्नु भनेको अहिले चाहिएको छ त नि हजुरलाई,
कसैलाई के
अहिले 5 वर्षपछि चाहिन्छ।
अनि अहिले के को हतार छ त नि हजुरलाई?
एग्रिमेन्ट गर्नु पऱ्यो, टेस्ट गर्नु पऱ्यो। यहाँ
टेस्ट रे
छोराछोरी हुन्छ कि हुन्न, यहाँ टेस्ट हुनुपर्छ। यहाँ मेरो बलले काम गर्छ गर्नु, त्यो पनि टेस्ट हुनुपर्छ।
यिनीहरूले के भन्छ, के भएको क्या?
कसलाई के को
मेरो
कसलाई के को टेन्सन, घर गएर खानेको टेन्सन भन्थ्यो
भाइ तिमी नगर,
यिनीहरूको अगाडि के बोलेको?
बोकै।
हेर तिमी नि मेरो मुटु कलेजो मात्र होइन, मेरो आन्द्रा बुढी पनि हो तिमी।
अँ
आन्द्रा बुढी अनि बुढी बुढालाई बुढा
आन्द्रा बुढी अनि बुढी अरे।
बुढी अँ पागल त हो।
बेजती मान्छे यिनीहरूले के भन्छ? अलिक बिस्तारै बोल्नु न, सुन्ने गरी नभन्नु तिनीहरूले
कसैले केही हुनेवाला छैन। बुढा र बुढी भनेको उस्तै भन्यो नि, पानी मुनि नाङ्ने भयो भने केही फरक पर्दैन।
के बेजती हो।
बोको
बेजतीसँग परेछ म त जिन्दगी भगवान् मेरो लास्टै बेजती हो क्या हजुर मान्छे,
जिन्दगी चल्न चलेछ पिरै पिरमा छ भन्थे होइन।
मैले बुढीको अगाडि त बुढीको अगाडि
लाजै छैन बोल्न। के बोले मेरो अगाडि खुट्टै खोल्न त यिनीहरूले,
हामी पनि छौँ यार, शरम छैन।
ओए राम, तिमी डाइरेक्ट नहान, गएर जाऊ, गएर त्यहाँ भाँडा हान पहिला, अनि चिया लिएर आऊ।
मान्छे छैन क्या यत्रो। त्यही भने यार दिक्क लागिसक्यो, आफू चाहिँ मरिमरेको हटेर गर्नुपर्छ काम यार, रिस उठिसक्यो मलाई।
मसँग
तिमीहरू त के के यार है, यिनीलाई त रोमान्सै गर्नु
मात्र पर्दैन क्या, मसँग त सब कुरा ठिक्क।
भयो धेरै बोल्ने होइन, बोली मात्र बढी भयो।
हामी जस्तो है, हामी जस्तो रोमान्स हेर न त्यहाँ
उता जानु।
उता नहेर के, यता हेर, तिम्रो हिरो यता छ।
रोमान्स हेर न, भेजिटेरियन गर्छु भन्छ, कहाँबाट हुन्छ साला पागल।
के बोले
त्यो रामेले भने क्या आउनु
प्रभु, हजुरले गर्दा उनीहरूलाई इमोसन आइसक्यो।
छैन छैन। अब यहाँ त्यस्तै रमिता देख्यो भने भएको इमोसन पनि जान्छ।
हेर्नु अब
रमिता देखाऊ, यसलाई किचन पठाऊ छिटो।
हाम्रो यस्तो क्या
जानु न यार, किचन जानु प्लिज यार। कस्तो मान्छे हो, यस्तो चाहिँदैन कि मलाई माया यार।
यो त अक्करो साला के भन्छ नि त्यसलाई, बेडा
कहिलेकाहीँ एक छत त पकाएर खुवाउनु मलाई, अलिकति खुसी हुनु म पनि यार अलिकति।
एक साथ मैले हिजो नि, हिजो ओछिनमा ल्याएको होइन मैले, हो खाएको तिमी हो नि त,
कहिले पकाउनु भयो? पकाएको त मैले हो, पकाएको त मैले हो नि त, ल्याएर खुवाए मात्र हुन्छ? नचाहिँदो कुरा नगर्ने।
अगाएको नि तिमी हो।
एउटा केही सिनको बाँच्नु छ नि, रिस उठिरहेको।
के सिङको त मैले होइन, तिमीले भाँच्ने हो कि सिङको त।
के बोल्या कि के बोल्या
भाँच्यो यस्तै पाराले सिङ्गो उड्दै उड्दै पनि के ठुलो भएको छ।
म निस्किनु, उठ्नु, मेरो बेडमा बस्नै दिन्न म। जानु त जानु,
ओ
मेरो बेडमा होइन, हाम्रो बेडमा भन, हाम्रो बेडमा।
हाम्रो होइन मेरो अब भयो गएपछि जानु।
जतिखेर पनि आऊ आऊ मात्रै भन्छ।
हजुरको सुत्ने ठाउँ बाथरुममा जानु, बाथरुममा जानु, जानु हजुर उतै जानु, हजुर त्यही ठिक छ, यहाँ आउनै पर्दैन, जानु यहाँबाट।
आफ्नो प्यार गर्ने मान्छेलाई कहिले पनि बाथरुममा सुत, कुकुर कुत्ता अपमान गर्नु हुँदैन,
म त भन्छु, मसँग किन न्यु खोज्नुहुन्छ त, म त भन्छु जानु यहाँबाट।
ओए राम, ओए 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 ल भयो।
नराम्रो तरिकाले बोल्नु हुँदैन। तिमी
हजुरलाई रेस्पेक्ट पचेन क्या, मैले देखेँ।
यस्तो हजुर होइन दुखी हुनुहुन्छ नि, म त्यो हुड्डी उठी त्यहाँ हुड्डीले खेलाउँछु, आउनुहोस् आउनुहोस्। के मार्छ
जानु
होइन,
ओए ओए आउँछ आइज आइज भन्छ क्या। ओए के गर्नु यिनीहरूले गर्छ यार।
नो, रामजी न्यु नखोज्ने मसँग
मैले होइन मैले बच्चाले होइन क्या बुढीले नि खेलाउँछु यस्तो।
के
आऊ भने
आउँदिनँ भनेको।
खेल्देऊ न त, खेल्देऊ।
जबसम्म खाना पकाएर यहाँ ल्याएर मलाई खुवाउनु न नि, म केही नै गर्दिनँ, जानु।
ओए खेल्देऊ नि त, खेल्देऊ ढिक्की चाहिँ अब हामी पनि हेर्छौँ नि।
नो, मलाई छुने नै होइन।
यस्तो भेट्न हुँदैन कि बुढी यार, म अनलाइन अर्डर गर्छु।
पानी ल्याउँछौ जो जो पानी लिएर
म
अनलाइन अर्डर गरेर हुँदैन, खाना पकाएर खुवाउनु।
ओए राम, अब चिया चाहिँ अब यस्तै हो कि चिया पनि बनाउनु पर्ने, जब पानी भयो भने तपाईँहरूले ल्याइदिउ न यार, कमसेकम चिया नबनाए चिसो
जसरी
माया भए पो देखिहाल्यो नि कतिको माया रहेछ भनेर।
पानी भयो भने ल्याइदिउ न यार, माया गर न यार। खालि आऊ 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 मात्र गरेर हुन्छ? ढिकी च्याउ खेलौँ भन्छ बेला आउनुको बेला।
होटी के अरे डिकी।
माया छ क्या
देखेको छैन मैले, मुखले बोलेर माया हुँदैन, यस्तो फिजिकली माया हुँदैन।
ढिकी च्याउ कि हुडी च्याउ कि भनेर
परेको बेलामा खोइ गरे त, मलाई पनि सन्चो छैन नि,
होइन, यस्तो कि मलाई थाहा छ होइन।
केही गर्दैन यसले, परेको बेला केही पनि गर्दैन।
फिजिकल भनेको यस्तो के फिजिकल भनेको होइन क्षणिक समय मात्र हो क्या।
केही गर्न सक्दैन मान्छे, म त भयो थाहा रहेछ त।
आत्माबाट होइन, आत्मालाई भिजेर
अनि त्यो बोलीले मलाई केही फरक पर्दैन, हजुरको बोलीले केही पनि असर गरेको छैन यहाँनिर।
यसले जित्न सक्दैन, लास्टमा साइरी हानिदिन्छ।
आफ्नो होइन आफ्नो आत्माबाट भिजेको हुनुपर्छ क्या।
त्यही हो, केही गर्न नसकेपछि के गर्छ?
आत्मामा होइन प्रवेश भएको माया होइन अजर अमर हुन्छ क्या।
ऊ
हजुरको यस्तो डाइलग नि मेरो यहाँ माथिपट्टि जान्छ कि मलाई केही असरै पर्दैन, जस्तो छोडिदिनु।
हामी यहाँ कति बस्नुपर्ने चाहिँ?
I don't know, थाहा छैन मलाई त।
म पनि जान्छु है यससँग, यो कनेक्सन, ब्लुटुथ कनेक्सनले गर्दाखेरि।
कस्तो तिमी कुरै बुझ्दैन यार
दिमागै खराब भइसक्यो मेरो, मान्छेले कहिले केही गरिदिँदैन, मैले बुझिसकेँ, यस्तो बेहोरा छ, लास्टै दुःख पाउने होला छु।
कि मैले आफ्नो बुढीलाई पनि आफ्नो गर्लफ्रेन्डलाई पनि दिनमा 24 घन्टामा अनि 48चोटि खुट्टा धुनु पर्ने मैले तिमीले पाउनलाई पाइसकेको थिएँ यार।
यसले 20 सेकेन्डपछि होइन, यसले फेरि
उता यो बोकाएर बोकिने कुरा नसुन्नु तिमी होइन, यता कुरा सुन कि यता कुरा सुन।
के भनेको उनीहरूलाई चाहिँ के भने,
तिमीलाई चाहिएको छैन भन,
केही भनेको छैन हामीले त्यस्तो यार।
मलाई चाहिएको भनेको खाना हो, पकाएर खुवाउनु, भोक लाग्यो।
आइसक्यो फेरि यसले।
खानाभन्दा मेरो थुक खाऊ पहिला। अब
कहिले मुत खुवाउने कहिले थुक खुवाउने।
लास्टै भोरी मान्छेसँग भेला परेछु यार, म आफै जान्छु पकाउनु भयो।
अति यार स्वेच्छा त यार टप मोडलले जिन्दगी झन्
अबदेखि अब त हजुरलाई पकाएर खुवाउँदिनँ, म एक्लै पकाएर खान्छु आफ्नो लागि, म केही गर्नेवाला छैन, जानु भयो, छोडिदिनु, छोड्न।
यस्तो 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 आफ्नो आफ्नो बुढोको पैसा चल्ने,
म केही नि केही चल्दैन मेरो लागि, केही पनि चल्दैन मेरो, भयो भयो,
पैसा
बिचरा यार हारेर एक
म आफै जान्छु पकाउन। त्यो
पैसा चल्ने
बरु हेर त यस्तो साला
मान्छेले कहिले केही गरिदिँदैन, मैले बुझिसकेँ, मलाई लास्टै रिस
पैसा चल्ने।
पागल छ मा, अझै पनि उठेको छैन।
उठ्यो।
बोला चाहिँ उसलाई के भन्दै हुनुहुन्छ रामजी
छैन, उसलाई माया छैन, मैले देखिसकेँ, भयो,
के भन्छ
भन्नु त, कडा आउनलाई कडा डायलग
सुन्नु नै छैन। हजुरको डाइलग कति सुन्नु, त्यसले पेट भर्दैन त।
यस्ता मान्छे राम्रो मान्छे पाउन त तिमीलाई सात जुनी
भयो, देखेँ मैले हजुरको माया।
ऊ भन्यो आऊ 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 भन्छ है
मेरो कान्छी मेरो नानी आउन यार, यता आउन।
आउँदिनँ म, जानु पऱ्यो किचनमा जानु त, म कति खुसी हुन्छु।
स्वेच्छा
म किचनमा जान्छु कि, म हिजो पनि गएको थिएँ, अस्ति पनि गएको थिएँ, भोलि पनि जान्छु, अहिले पनि जान्छु क्या।
जानु त मासु।
तर किचन किन जानुपर्ने भन न यार, ओछ्यान त यहाँ छ त।
गएर पकाएर खाना पकाउनु जानु, कि त म जान्छु कि त हजुर जानु।
किचनमा नि मिल्छ नि त।
म आफूलाई मात्रै पकाउँछु गएपछि, फेरि आज म आफूलाई मात्र पकाउँछु, हजुरलाई पकाउँदिनँ, सिधै कुरा।
ओए डाइनिङ टेबल छ हाम्रो किचनमा, टेन्सन नलिऊ।
यस्तो यस्तो स्वार्थीको कुरा नगर कि तिमी यार, माया गर्ने भए
सालाई एक कप पानी, यो मान्छे यो स्वार्थी एक कप पानी खुवाएको छैन भन्न लाज पनि लाग्दैन।
को स्वार्थी छ यार, यार को स्वार्थी छ? सबले देख्छ है, हेर्नु बेजत त ठुलो बेजत गर्नुभयो यिनीहरूको अगाडि।
छ्या म त यार के देख्नु पर्यो यार जिन्दगी यार।
मैले मेरो समस्या भनिसकेँ मलाई होइन, त्यो सुन्निरहेछ, दुखिरहेछ, गाह्रो भइरहेछ भनिरहेको छु त मैले
मुस्कान हेर यार
बहाना पनि एउटा हुन्छ नि यार, लिमिट पो हुन्छ त, कति बहाना कति बहाना यार
होइन।
त्यो बहाना पाप्छ
कहिले घरि एकछिनमा बोलीले टारेको छ,
म यहाँ
गाह्रो भएको छ भन्छ होइन, दुखिरहेको छ भन्छ, अनि आऊ आऊ भन्छ,
घरि एकछिनमा सन्चो भएन।
कस्तो गाह्रो भइरहेछ आफूलाई भने।
अनि ऊ आइदियो भनेदेखि दुख्दैन। अनि तिमी चाहिँ राम्रो गरेर गइदेऊ न, एकचोटि ढ्याम्मै गरेर उफ्रेर बस्दैनौ न, अपरेसनै गर्नु पर्दैन त्यसपछि, पिप निस्किन्छ फुट्छ मासु
छ्या यार दिपक, धेरै धेर नबोल।
ए लगिहाल लगिहाल दुईजना लगिहाल, कसै यस्तो यस्तो चाहिन्न चाहिन्न यस्तो चाहिन्न मलाई चाहिन्न,
के लग के लग?
खायो हो।
लगिहाल।
मेरो तर्फ पनि देख
भन
तिमी यार के हो, तिमी के गरेको?
होइन, केही भएको छैन त्यस्तो।
अनि त्यत्रो मलाई यार तिमीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्छौ, स्वेच्छाले त्यो मुखबाट अनुहारमा बाह्र बजाइरहेको थियो, उठिदिनुपर्छ नि बेला बेलामा।
अनि यस्तो गर्छु कि मलाई लास्ट गाह्रो भइरहेको थियो, अनि त्यो भएर
कस्तो त्यो त गाह्रो भएको यस्तो हो क्या, त्यसलाई नि म बुझ्छु हेर होइन, गाह्रो हुन्छ त्यसलाई, त्यस्तो हो कि त्यसलाई गाह्रो भएको भन्दैन क्या, त्यसलाई प्रेसर हाई भएको भन्छ क्या।
त्यो ड्रमा मैले राखेको थिएँ औषधि होइन, तिनवटा थियो हिजो राति होइन, दुइटा मात्र छ, एउटा कसले खायो? तिमीले खायो राति?
मैले कहाँ खानु औषधि यार?
एउटा औषधि गायब छ।
होइन होइन, त्यो ग्यास्ट्रिकको हो भए त होला।
माक्स यो मान्छेले ग्यास्ट्रिक भने त्यही औषधि खायो जस्तो।
ग्यास्ट्रिकको।
ठ्याक मुला। अनि त्यो अन्त किन नहोस् त समस्या, त्यो कहाँ ग्यास्ट्रिक औषधि हो त नि?
तिमी पनि मान्छे हेरेको औषधि जता पायो त्यति राखिदिने।
त्यो अर्कै औषधि हो क्या, त्यो मान्छे उठ्ने खालको औषधि हो भने त्यही।
म
अनि किन बिहानदेखि टेन्सन भयो भन्छ, के भयो भन्छ, के भयो भन्छ।
मैले फेरि त्यहाँ औषधि त्यहीँनिर राखिरहेको थिएँ क्या होइन, बेलुका साँझ। अनि फेरि बिहान फेरि यसो खाइदिनु पऱ्यो भनेको त 4 बजीतिर। अनि ए त्यस्तो पो हो।
कसम मैले बुझेँ, कहानी बुझेँ मैले।
तर तिमीले
अनि यस्तो हो, त्यो अर्को त्यो जुन हर्निया छ नि, त्यसको चाहिँ समयमा इलाज चाहिँ गर्नुपर्छ है
होइन त्यो गर्नु पर्ला
होइन। बरु अहिले त हामी निस्किनु मिल्छ यताउति होइन, हस्पिटल जाउँ, चिनेको छु होइन, एक ठाउँमा त्यहाँ कुरा गरेर होइन, कन्सल्ट गरेर यो चाहिँ गर्नुपर्छ। त्यो यो त्यो यसरी यसरी बस्यो भनेदेखि त यो त के अरे यो अब कम्प्याटेबलमा आएको छ नि हामी होइन।
कम्प्याटेबल। होइन यस्तो ठिकै छ, केही छैन, त्यो त अब सोल्युसन भइहाल्छ। बरु यार के हो, केटाहरू त आउँदैन त यार, हेन्सी पनि आउँदैन, गुरु पनि आउँदैन, के हो यार त्यो कोठा त बहुत हल्ला छ त, यहाँ ऊ यहाँ ऊ आ ऊ अ अ त्यहाँ त्यो हामी सुत्ने क्या, हामी सुत्ने उमा क्या, पहिलाको रुममा क्या, खै या ऊ हा ऊ होइन टाइपको आ आ इ इ ऊ टाइपको आउँछ क्या।
कहाँ गुरुको कस्तो आवाज आउँछ अरे? भ्या मुला।
हल्ला कसम भनेको यार दिउँसो पनि आउँछ।
ए त्यो होइन, त्यसले त्यो हलीले होइन त्यसलाई हुन्छ नि घाँटीमा त सिक्री बाँधेर लङ लङ सिस्नुको झारले हानेको चाहिँ हो क्या, त्यो लात्तै लात्तैले हानेको हो त्यो। अआई आएको होइन, अया उया चाहिँ आएको होला त्यो।
ए ऐया उया ऐया ऐया चाहिँ होला ठिक।
कहाँ अआई आउँछ त्यसको भने त्यो हलीले लात्तै लात्तैले दिएको हो त्यसलाई।
होइन म हर्लीले त भनिसकेको छु मैले होइन, अस्ति भनिसकेको थिएँ, तर गुरु चाहिँ चोटै खान गएको जस्तो लाग्यो मलाई त, चोट खान क्या
के गर्न अब चोर त अब खान्छ नि, चोर त अब खाँदैन, हरकत त्यस्तो भयो चोर खाँदैन।
तर हेर माया पाउनु पर्ने, माया गर्नुपर्ने, म त सबैको जोडी होस् भन्न चाहन्छु क्या होइन।
हेर सबैको जोडियो भन्न चाहन्छौ ठिक छ होइन, त्यो गुड फर you, राम्रो कुरा हो त्यो भनेको होइन। तर यो त्यो चक्करमा चाहिँ आफ्नै जोडी पहिला जाओस् जस्तो चाहिँ नहोस् क्या, मैले भन्न खोजेको त्यति मात्रै हो।
यस्तो क्या
बिरामी मान्छे अलिकति उसले ए बाबा के भयो त होइन, आफ्नै त हो नि, अहिले गर्लफ्रेन्ड होला भोलि बुढी हुन्छ होइन, जिन्दगी भए त ऊसँगै त बस्ने हो नि त होइन। एउटा जाबो उठेर उसलाई गाह्रो परेको बेलामा पानी ल्याइदियो, चिया ल्याइदियो भन्यो होइन, ठिक छ, केटी मान्छेहरूले अलिकति नखरालो हुन्छ होइन, तर त हामी केटा मान्छेले बुझ्ने कुरा हो नि त होइन। अनि त्यो गर्नुपर्छ क्या, उठ्दै उठेन भने उठेन उठेर हुन्छ भने उठ्दैन उठेर कसरी हुन्छ जिन्दगी
होइन कि अरू त सबै बिग्रिएको थिए होइन, बिग्रियो भन्नाले हुन्छ नि त्यो व्यवहारमा हुन्छ नि, स्वेछ त अलिकति गतिलो थियो क्या, अलिकति राम्रो थियो क्या, त्यो पनि उही चाला छ उही पारा छ यार पहिले पहिले त
त्यो। ए बाबा त्यही त भन्नु, त्यो पारा होइन, यहाँ स्वेच्छामा खोट छैन क्या, कस्तो नबुझेको भने स्वेच्छाले त मैले चिनाएको छु नि स्वेच्छालाई, स्वेच्छाले त्यस्तोमा नि यस्तो कुरामा नि हेर जे पनि मेरो त बेस्टी नै हो नि त होइन, त्यसले फिल दिन्छ हेर, बब्बा फिल दिन्छ।
होइन। मुस्कानले गर्दा होइन स्वेछ बिग्रिछ कि होइन, पहिला पहिला कति काम गर्थ्यो अहिले कामै गर्दैन होइन।
मुस्कानले के गर्छ
पहिला भाँडा माझ्ने एन त्यहाँ खाना पकाउने होइन यताउति
स्वेच्छाले, अन्त सबै हामी गर्छौँ भन्दै फुइला उठ्यो त नि। अनि
सबै गर्थ्यो होइन, अहिले त होइन गर्दै गर्दैन क्या। मैले तातो पानी दिँदिनँ, चिया दिँदिनँ, खाना त मैले हिजो दिएको उसलाई,
अब होइन, अब
त्यो बिग्रिसकेको छ। यहाँका केटीहरू होइन, हामी केटाहरूले धेरै उचाल्यो क्या, धेरै उचाल्नु हुन्न केटीहरूलाई,
म त उचाल्दिनँ, मलाई उचाल्ने कुनै सोख पनि छैन होइन, तर त्यति मात्रै कुरा हो। अब तिमीहरूको चाहिँ
उचाल्न उचाल्नु त उचाल्ने होइन, कति उचाल्ने क्या, आफ्नो हात पनि भाँचिन सक्छ, हात पनि गल्न सक्छ यार।
त्यो त आफूले ब्यालेन्स मिलाउने हो नि। तर अब यस्तो हो हेर सम्बन्ध चाहिँ होइन, हुन त अब जेसुकै गरोस् न, अब हुन त अस्ति मैले भन्नु अब त्यही मेरै मुस्कानले पनि अस्ति नै मलाई बिरामी हुँदाखेरि पानी धरी ल्याएन, अर्को उसलाई ज्योतिले पानी ल्याऊ भन्थे है, मलाई पनि त त्यो कुरा लिनु आउनुपर्ने हो नि त मनमा। तर अब के छ भन्दाखेरि अब उनीहरूभन्दा हामी यसले पनि अलिकति जेठे छौँ, हामी बुझ्नुपर्छ केटी मान्छेको मन होइन, त्यही भएर ल्याउनु त ल्याइदियो नि त, अलिकति उ गरेर पनि ल्याउनु लगाउनु त लगिदियो नि त होइन।
त्यही भएर होइन अब उचाल्ने पनि कति उचाल्ने, किन उचाल्ने, के कारणले होइन, कसरी उचाल्ने भन्ने कुरा हुन्छ क्या
यस्तो हो नि त, अब यस्तो हो क्या, उचाल्ने भन्ने कुरा कस्तो भने मैले हेर यो कुरामा नि मैले उचालेको छु र त मेरो सम्बन्ध टिकिरहेको छ होइन, तिमी उचाल्दैनौ, नउचालेपछि तिम्रो सम्बन्ध कसरी टिक्छ त?
होइन। यस्तो तिम्रो सम्बन्ध पनि होइन धेरै सुधार देखिरहेको छु मैले होइन।
ए बाबा सुधार्ने बिगार्ने भन्ने कुरा त आफ्नो, तर सम्बन्ध जे चलिरहेको छ जस्तो भइरहेको छ त्यसमा त राम्रो गरिदिनु पर्यो नि।
होइन एक नम्बरमा गुरुले चोट खान्छ, दुई नम्बरमा तिमीले चोट खान्छौ यहाँनिर हाउस यहाँ यो हाउसभित्र
के चोट खान्छ?
कसम अघि नै झ्याम कि झ्याम के अरे गाल्दै गालामा के अरे झप्पट झप्पट हानेको स्वेछाले हानेको विषय के आयो एकैछिनमा।
यो त मेरो पालिस गरिदिएको उसले,
चोट खान्छ, चोट त हामी खाँदैनौँ, चोट भनेको तिमीले खाएको देखिरहेको छौ बिहान बिहानै।
ए पालिस गरिदिएको क्या त, बिहान बिहान मालिस पनि होइन, पालिस गरिदिएको
त्यसरी मालिस गर्छ भनेदेखि होइन तिम्रो जिन्दगी धराप रहेछ।
हुन्छ। हुँदैन भने त्यस्तो होइन, त्यस्तो होइन,
भोलि पछि तिमी जिउ दुख्यो मालिस गर्दै भन्दै साँच्चै मालिस गर्दै भने तिमीलाई थिचेरै मारिदिन्छ त्यसो भनेदेखि।
होइन, त्यस्तो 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 छैन, त्यस्तो मेरो गर्लफ्रेन्ड त्यस्तो छैन होइन। मेन कुरा भनेको तिमीलाई पनि काम लाग्ने र मलाई पनि काम लाग्ने होइन। तिम्रो गर्लफ्रेन्डमा पनि होइन धेरै समस्या देखिरहेको छु मैले, र मेरोमा पनि देखिरहेको छु होइन। यस्तो यस्तो त समस्या हुन्छ,
ए बाबा समस्या कोमा हुँदैन, ममा त समस्या छ, तिमीमा समस्या छ, या समस्या हुँदैन।
अनि समस्या हुन्छ आफ्नो आफ्नो
हामीले हेरेर आफ्नो समस्यालाई चिनेर आफ्नो समस्यालाई चाहिँ आफूले समाधान गर्नुतिर लाग्ने हो क्या।
होइन।
अर्काको समस्या यस्तो त्यस्तो भनेर बस्यो भनेदेखि चाहिँ होइन यो त्यो रिलेसनले कहिले पनि वर्कआउट गर्दैन, कहिले पनि त्यसले काम गर्दैन।
यस्तो के बोयफ्रेन्ड भन्दैमा होइन, बोयफ्रेन्ड भन्दैमा सबथोक हुन्छ नि, एकदम तुच्छ सम्झिनु त होइन नि त होइन, तुच्छ व्यवहार गर्नु भएन क्या।
त्यो त होइन होइन, त्यो त होइन।
आइज रे खारे जारे आरे,
तर तिमीले अब आफूले आफ्नो वेट चाहिँ कसरी राख्छौ भन्ने कुरा हो होइन। अब तिमीले भने त तिमीले आज गरिदिएको भएदेखि केही केयर गरिदिएको भएदेखि भोलि तिम्रो पनि पालि आउँछ, उसले पनि केयर गर्छ नि यार होइन।
म नगर्ने मान्छे होइन कि, म गर्ने मान्छे गर्छु पनि होइन,
यस्तो हो क्या, तिमीले दराजमा नि होइन सेतो कलरको सेतो टी सर्ट राख्यो भनेदेखि नि होइन भोलि निकाल्ने बेला सेतै निस्किन्छ क्या।
गर्छु। के अरे मलाई चाहिँ समस्या छ त, मेरो दुखिरहेको छ त के भने म नगर्ने मान्छे होइन नि, म सब थोक गरिदिन्छु काम, मैले कुनै पनि
अब सबभन्दा पहिला के गर्नु पर्दैन होइन, त्यो हाइड्रोसिलको उपचार चाहिँ गरौ पहिला, अनि अरू के गर्नु नभए त्यहाँ जहिले त्यस्तै भइदियो भने त अनि तिमी त के खाटा मात्रै बसिरहने सकेन,
अनि अनि त्यस्तो यता यता हुँदैन त भइहाल्छ यता होइन होइन, त्यस्तो हो नि होइन।
भरे बसे भइगयो नि खाटामा बस्ने भएदेखि।
त्यो भएर यसो कुरा बुझ क्या।
हेर मैले त तिम्रो लागि भने हो होइन, त हो हुन्छ प्रेसर हाई हुन्छ होइन कहिलेकाहीँ, त्यस्तै केटा मान्छे हो होइन, हुनु पनि पर्छ होइन। तर केटी मान्छे यार आफ्नो बुढी साइडमा छ अलिकति केही भयो यस्तो कुरा त भन्न पनि लाउँछ। अब मलाई हर्निया भएको छ म उठ्दिनँ त्यस्तो भन्यो भने त केटी मान्छे तिम्रो त हिँडिदिन्छ,
अब के भयो यस्तो के, मैले त्यही पनि लास्ट स्टेसनमा भनेको क्या, सुरुमा भने नि त मलाई पनि लाज लाग्छ नि त, म पनि छोरा मान्छे नि त, मेरो पनि इज्जत छ नि त, मैले पनि त्यस्तो झ्याप झ्याप बोल्न मिल्छ र बोल्न मिल्दैन नि त, सबैजना छ त्यहाँनिर। अनि केही कुरा खोल्न मिल्छ, केही कुरा खोल्न मिल्दैन, केही कुरा हुन्छ नि भन्ने कुरा एउटा लिमिट त हुन्छ नि त। अनि लास्टमा भनेको मैले अति भएर मान्दै मान्दैन, छोड्दै छोड्दैन,
कस्तो छोड्दैन? छोड्न त के छोड्यो तिमीलाई?
भन भन भन्छ क्या, भन भन भन्छ है।
उसले तिमीलाई किचन जा भन्थ्यो, तिमी चाहिँ बातै पछि आऊ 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 मात्र भन्छ, अनि कसरी हुन्छ त? अनि यो त तिमीलाई साँच्चीकै आएर बस्दैको भए त तिमी त खतम हुँदैन थियो नि।
यस्तो कि त्यस्तो होइन कि, यस्तो कि आफ्नो माया गर्ने मान्छे होइन जहिले पनि क्या होइन, जहिले पनि टाढा भए पनि होइन नजिक भए जस्तो हुन्छ क्या, जहिले पनि नजिक बस्नुहोस्, आफूसँग होस् होइन, आफ्नो साथमा रहोस् होइन।
हो हो सुन, हो ठिक कुरा भन्यौ,
राति सुत्दाखेरि पनि होइन, फोनमा बोल्दाखेरि पनि होइन सँगै सुतिरहेको छु जस्तो, सँगै कुरा गरिरहेको छु जस्तो त्यस्तो महसुस हुन्छ क्या टाढा भए पनि।
हो आफ्नो मान्छे हो, सुन न सही कुरा गर्यो, हेर तिमीले सही कुरा गर्यो, टाढा भयो भने नजिक महसुस गर्नुपर्छ होइन। तर तिमीमा के भइरहेछ थाहा छ, नजिक भएको मायालाई तिमीले कदर नगरेर तिमीले टाढा पुगाइरहेको छौ क्या, समस्या चाहिँ त्यो हो क्या साथी।
होइन यस्तो के होइन, यस्तो
तिम्रो लागि नराम्रो सोचेर बोले होइन नि,
यस्तो चोखो, उसको चोखो माया होइन भने उसले चोखो माया कहिले पनि गर्दैन क्या होइन।
के भनेको
चोखो माया गर्छ भने नि सधैँभरि गर्छ क्या, र पछि पनि गर्छ, अहिले पनि गर्छ र भोलि पनि गर्छ क्या। यस्तो ल मलाई त लास्ट गाह्रो छ होइन, म जानुपर्छ अब होइन, म जानुपर्छ, बरु सँगै जाउँ होइन,
त्यो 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 एपोइन्टमेन्ट लिएर त्यो अपरेसन चाहिँ गराइहाल है।
गर्नुपर्छ क्या, सँगै जानुपर्छ अब।